तुलसी रोपण कसरी गर्ने, तुलसी कता फर्केर उखेल्ने। दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल धार्मिक कुरामा। आज हामी जान्नेछौँ तुलसी रोपण कसरी गर्ने, तुलसी मातालाई उखेल्दा हाम्रो मुख कता फर्किएको हुनुपर्छ। दर्शकवृन्द, यस्तै यस्तै जानकारीहरूको लागि हाम्रो च्यानल धार्मिक कुरालाई सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई पनि बजाइदिनुहोला। भिडियो मन परे भिडियो लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। दर्शकवृन्द आउनुहोस्, जानकारी अगाडि बढाउँ। भगवान श्री हरि विष्णु शयन गर्ने दिनलाई हरिशयनी एकादशी भनिन्छ। हरिशयनी एकादशीको दिनमै तुलसी रोपण पनि गरिन्छ। आजको दिनमा हिन्दू धर्मावलम्बीहरूले आफ्नो घर घरमा श्री हरि विष्णुको पूजा आराधना गरी व्रत बसी तुलसीको रोपण गर्ने चलन रहेको छ। यस एकादशीलाई देवशयनी एकादशी पनि भनिन्छ। ज्येष्ठ शुक्ल पक्ष अर्थात् निर्जला एकादशीको दिन पवित्र स्थानमा तुलसीको दल राखेर हरिशयनी एकादशीको दिन तुलसी मठमा रोप्नुका साथै विशेष पूजा आराधना गरिन्छ। आयुर्वेदमा समेत तुलसीलाई महाऔषधिको संज्ञा दिइएको छ। पवित्र स्थानमा रोपिएको तुलसीलाई आजको दिन मठमा रोपण गरिन्छ। तुलसी दल राखेको स्थानमा गई तुलसी माताको प्रार्थना गर्नुपर्दछ। प्रार्थना गरे पश्चात पूर्व फर्केर तुलसीको जरा र केही मात्रामा माटो सहित तुलसीलाई उखेल्ने र यसरी उखेल्दा प्रभु श्री नारायणको जप ओम नमो भगवते वासुदेवायको उच्चारण गर्नुपर्दछ। यसरी उखेलिसकेपछि तुलसीलाई तुलसी मठमा ल्याई पूर्व नै फर्केर उक्त तुलसीको रोपण गर्नुपर्छ। रोपण सके पश्चात पर्याप्त जल पनि चढाउनु पर्दछ। तुलसीका प्रसिद्ध 8 नामहरू यस प्रकार रहेका छन्। तुलसीका यी 8वटा नामहरू वृन्दा, वृन्दावनी, विश्वपूजिता, विश्वपाविनी, पुष्पसारा, नन्दिनी, तुलसी र कृष्ण जीवनी रहेका छन्। यी नामहरूको उच्चारण मात्र गर्नाले अभिष्ट फल प्राप्त हुने कुरा यस पुराणमा वर्णन गरिएको पाइन्छ। दर्शकवृन्द, आजको जानकारी यहीँसम्म रहेको छ। दर्शकवृन्द, यो छोटो र मिठो जानकारी हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यस्तै जानकारीहरूको लागि हाम्रो च्यानल धार्मिक कुरालाई सब्सक्राइब गर्नुहोला। यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि नमस्कार, जय श्री राम।